सम्पूर्ण साथीहरूमा जय नेपाल। नेपाली कांग्रेसको आगामी महाधिवेशन, काठमाडौँको महाधिवेशन यही 16 गते हुँदैछ। त्यसमा सहभागिता जनाउन आउनुहुने सम्पूर्ण साथीहरूलाई म स्वागत अभिवादन पनि गर्न चाहन्छु र हार्दिक बधाई पनि ज्ञापन गर्न चाहन्छु। विशेषतः काठमाडौँको राजनीतिमा हामीले काठमाडौँको संस्कृतिको जगेर्ना, काठमाडौँको संस्कारको जगेर्ना र काठमाडौँको हाम्रो जुन कला कौशल छ त्यसको जगेर्नाका साथसाथै यहाँको काठमाडौँवासीहरूको, काठमाडौँ निवासीहरूको सबैको कल्याण हुने कार्यमा हामीले केही कार्यक्रमहरू लिएर आएर अगाडि बढ्नुपर्ने अहिलेको राजनीतिक आवश्यकता हो। र त्यस राजनीतिक आवश्यकता र यहाँको सम्पूर्ण आम जनमानसको आकाङ्क्षालाई प्रतिनिधित्व गर्दै मैले पनि नेपाली कांग्रेसको महाधिवेशन आगामी 16 गतेको जुन अधिवेशन छ त्यो अधिवेशनमा सभापतिको उम्मेदवारको हैसियतबाट चुनाव लड्ने आकाङ्क्षा राखेको छु। र साथीहरू सबैमा म के आग्रह गर्न चाहन्छु भने यतिखेर नेपालको राजनीति तरल अवस्थामा छ। हामीले नेपालको राजनीतिलाई जुन एउटा लिगमा राख्नुपर्ने हो त्यो लिगमा रहेको छैन। त्यसले गर्दाखेरि यो राजनीतिलाई लिगमा राख्न, सही दिशामा लैजानका लागि तलैबाट हामीले सुधार नगरिकन सम्भव देखिएन। त्यस अर्थमा, त्यस मानेमा म जस्तो एउटा भनौँ न मानिसले तलैबाट सुधारको आवश्यकताको महसुस गरेर मैले नगरको एउटा तल्लो इकाइमा पनि सभापतिको पदमा प्रत्याशी भएर चुनाव जितेमा, निर्वाचन जितेमा केही कामहरू गरेर काङ्ग्रेसलाई लिगमा राख्नलाई एउटा बाटो अवलम्बन गर्न सकिन्छ कि सक्छु भन्ने एउटा आँट, अठोट र भरोसाका साथ म यसमा प्रत्याशी भइराखेको छु। अब किन अहिले नेपाल तरल अवस्थामा छ त भनेर भन्दाखेरि नेपाली कांग्रेस भनेको त्यस्तो पार्टी हो जसले सधैँ जनताको सरोकारका सवालहरू उठाउनु पर्ने हो। हामीले सधैँ जनताको विकासका कुराहरू उठाउनु पर्ने हो। हामीले सधैँ के भन्दाखेरि जनताले पाएको दुःखलाई हामीले अन्त्य गर्नका लागि आवाज उठाउनु पर्ने, बुलन्द गर्नुपर्ने हाम्रो दायित्व थियो। तर त्यो दायित्वलाई हामीले भनेको अनुरूप कार्य सम्पादन गर्न सकेनौँ, हामीले त्यसलाई कार्यरूप दिन सकेनौँ, हामीले त्यसलाई कारगर रूपमा जाहेर गर्न सकेनौँ। किन भनेर भन्दाखेरि नेपालको राजनीतिमा प्रजातन्त्रको एउटा प्रतिनिधि पार्टीको रूपमा रहेको नेपाली काङ्ग्रेसले प्रजातन्त्रका कैयन कुराहरूसँग हामीले सम्झौता गर्नुपर्ने अवस्था आयो। त्यो सम्झौता हामीले किन गर्नु पर्यो भनेर भन्दाखेरि हामीले जनतामाझ गएर जनतालाई प्रजातन्त्र र अरू प्रतिगामी पक्षहरू, प्रजातन्त्र र कम्युनिस्ट पक्षहरू बिचको अन्तर के हो भनेर प्रजातन्त्रले नै प्रतिनिधित्व गर्न पर्छ भन्ने कुरा हामीले उहाँहरूलाई विश्वास दिलाउन सकेनौँ। उहाँहरूलाई हामीले त्यसको के गर्न सकेनौँ भन्दाखेरि प्रजातान्त्रिक हाम्रो व्यक्तिहरू नै हाम्रो प्रतिनिधि हुनुपर्छ भन्ने कुरामा हामीले विश्वस्त तुल्याउन सकेनौँ। त्यो नै हाम्रो गलत हो। त्यसले गर्दाखेरि के भइदियो त भन्दाखेरि राज्य सञ्चालन र राज्यका स्रोतहरू अरूहरूको हातमा गए, जसले मनपरी ढङ्गले खर्च गरे। यो किन हुन गयो भनेर भन्दाखेरि नेपाली काङ्ग्रेसको आन्तरिक सङ्गठनलाई हामीले मजबुत गर्न सकेनौँ। आन्तरिक सङ्गठनमा हामीले बौद्धिक प्रतिनिधित्व पुर्याउन सकेनौँ। आन्तरिक सङ्गठनमा हामीले जनताका चाहना र सवालहरूलाई उठाउन हामीले सकेनौँ। त्यसकारण यस्तो हुन गएको हो। यो कुरालाई हामीले अन्त गर्नका लागि हामीले के हुनु पर्यो त भन्दाखेरि तल्लो निकायदेखि नै सबै साथीहरूले हिजो म को थिएँ, कुन पदमा थिएँ भन्ने कुरालाई बिर्सिएर अब के हुनु पर्यो भन्दाखेरि तल्लो इकाइदेखि नै हामी सुधार गरेर लैजान्छौँ भन्ने चेतना जबसम्म हामी काङ्ग्रेस जन्म आउँदैन तबसम्म यो देशमा राजनीति शैलीमा आउँदैन। त्यसकारण यो देशमा नेपाली काङ्ग्रेसको राजनीति, प्रजातन्त्रको राजनीति, जनताको राजनीति, आम जनमानसको राजनीति, संस्कारको राजनीति, संस्कृतिको राजनीति, सभ्यताको राजनीति, हाम्रो धर्मको को राजनीति धर्म भन्नाले मैले कुनै विशेष धर्म भन्न खोजेको होइन कि एउटा धर्म भन्नासाथ अरूलाई परोपकार गर्ने राजनीति भनेर मान्नुपर्छ। धर्मको राजनीति यो जबसम्म हामीले गर्ने प्रक्रिया आरम्भ गर्दैनौँ तबसम्म नेपालको राजनीति सही दिशामा चल्दैन। र त्यो चलाउनका लागि अब हामीले को हिजो कुन पदमा थियौँ, कुन ठुलो पदमा थियौँ भन्ने कुरामा जाने होइन कि हामीले अब तल्लो निकायमा बसेर काम गरेर त्यसलाई तलैदेखि सुधार गरेर लैजानुपर्ने आवश्यकता भएको हुनाले मैले अहिले नेपाली कांग्रेस काठमाडौँ महानगर समितिको सभापति पदको आकांक्षी भएको हुँ। र म त्यसमा एउटा कुरा मलाई यहाँ के भनिराखेका छन् भने विधानमा नभएका कुराहरू पनि यो विधानमा नभएका कुराहरू हामीले चाहिँ सर्कुलरले काटेका छौँ, हामीले निर्देशिकाले काटेका छौँ भने जस्ता कुराहरू पनि आइरहेछन्। त्यसकारण मेरो यो लडाइँ के हो त भन्दाखेरि वैधानिकताको लडाइँ पनि हो। नेपाली काङ्ग्रेसभित्र आन्तरिक लडाइँ मेरो के छ भन्दाखेरि वैधानिकताको लडाइँ पनि हो। किनभने विधानभन्दा माथि कोही पनि हुन पाउँदैन। यो परम्परालाई हामीले आत्मसात गरेनौँ, विधानभन्दा माथि अरू कोही हुँदैन भन्ने परम्परालाई हामीले आत्मसात गरेनौँ भने फेरि हामी धरातलमा हामी त एकदम भू धरातलमा हामी तल भासिन जान्छौँ। यो कुरालाई हामीले बुझ्नु पर्यो। र मैले चाहिँ विधानको स्पिरिट र विधानको अक्षरलाई पालना गर्नुपर्छ नेपाली काङ्ग्रेसले भन्ने कुरामा पनि मेरो उम्मेदवारीको चाहिँ एउटा मेसेज जाओस् भन्ने चाहनाले पनि मैले नेपाली काङ्ग्रेसको यस 16 गते हुन गइरहेको काठमाडौँ महानगरपालिकाको अधिवेशनमा भाग लिने जमर्को गरेको हुँ। त्यसकारण साथीहरू हो, यो वैधानिक लडाइँमा यहाँहरूको सहयोगको अपेक्षा राख्दछु। यो वैधानिक लडाइँमा यहाँहरूको सहयोगको अपेक्षा राख्दछु। यो वैधानिक लडाइँमा यहाँहरूलाई चित्त नबुझ्ने कुरा केही छन् भने त्यो कुराको छलफल गर्न म तयार छु। किनभने काङ्ग्रेस भनेको सुधारिएको काङ्ग्रेस, काङ्ग्रेस भनेको अब शुद्धिएको काङ्ग्रेस, काङ्ग्रेस भनेको अब प्रजातान्त्रिक काङ्ग्रेस हुनुपर्छ, प्रजातन्त्रले भरिपूर्ण ओतप्रोत भएको काङ्ग्रेस हुनुपर्छ, न कि यो चाहिँ तपाईँको जुन हामीले बाणीले मात्र हामीले प्रजातन्त्रका कुरा गरेर हुँदैन। हाम्रो आचरणले, हाम्रो जीवनशैलीले त्यसलाई चाहिँ हामीले प्रजातान्त्रिक उसमा समाजवादी ढाँचामा, प्रजातान्त्रिक समाजवादी ढाँचामा हामीले लैजान सक्नुपर्छ र प्रजातान्त्रिक समाजवादी संस्कार भएको समाजको निर्माण गर्न सक्नुपर्छ, जुन समाजले जहिले पनि हरेक व्यक्तिले आफ्नो आत्ममूल्याङ्कन गर्छ। प्रजातान्त्रिक संस्कार भनेको आत्ममूल्याङ्कन भएको समाज निर्माण गर्ने हो। त्यसकारण आत्माले जब मूल्याङ्कन गर्छ नि आफूले गरेको काम ठिक बेठिक, त्यसपछि मान्छे आफै स्वतः के हुन्छ भन्दाखेरि परिवर्तित भएर जान्छ, खराब काम छोड्छ, राम्रो काममा लाग्छ भन्दा एउटा संस्कारजन्य समाज, एउटा हाम्रो के भन्दाखेरि त्यस्तो खालको एउटा समाज निर्माण गर्नेतर्फ हामी उन्मुक्त हुनु पर्यो। म त्यही भन्दै मेरो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। साथीहरू, जय नेपाल। अब पछि भेटौँ।